Hello hello, welcome back to my channel साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि अर्को न्यू ब्लगमा स्वागत गर्न चाहन्छु। साथीहरू, फाइनली म चाहिँ यो तेह्रथुमको म्याङलुङ बजार सदरमुकाममा प्रवेश गरिसकेको छु र जतिजनाले मेरो पुरानो भिडियो हेर्नु भएको छ साथीहरू, उहाँहरूलाई त थाहा छँदैछ। म अहिले झापाबाट चाहिँ तपाईँको ताप्लेजुङ पुगेर घुम्दै घुम्दै यो तेह्रथुम जिल्लाको म्याङलुङ बजारमा प्रवेश गरिसकेको छु र यो भ्लग चाहिँ पार्ट 5 यानि कि पाँचौँ ब्लग रहेको छ। र साथीहरू, यो पाँचौँ भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ म्याङलुङ बजार तेह्रथुमबाट। र यहाँको दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोला के के छ, किनभने धेरै वर्ष पछाडि म पनि यहाँ प्रवेश गरेको छु। पहिला त यही ठाउँको पानी खाएको हो मैले पनि र यहाँ बसेको हो। आज धेरै पछाडि आउँदाखेरि मलाई पनि अलिक अनौठो लागेको छ, धेरै विकासहरू पनि भइसकेको रहेछ यो ठाउँमा। हुन्छ साथीहरू, के कस्तो छ यहाँको सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई गराउँदै जानेछु। मसँगै भ्लगमा निरन्तर रहनुहोला। यदि तपाईँ कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र पुरानो भिडियोहरू हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। हुन्छ, लागौँ है आजको भ्लगतर्फ। साथीहरू, जुन यो बाटो तपाईँहरूले देखिराख्नु भएको छ, यो बाटो चाहिँ पहिला पूर्ण रूपमा पिच भइसकेको थियो, तर अहिले चाहिँ तपाईँको यो बाटो सायद बढाइएको पनि रहेछ र अलिकति बर्खाको टाइम पहिरोहरू गएर होला सायद कि यो मर्मत हुने कार्यले होला, एकदम अत्याधिक हिलोहरू भइरहेको छ। र आज 12-15 वर्ष पछाडि म पहिलोचोटि फेरि पनि यहाँ ठाउँमा टेकेको छु र बाटोको अवस्था चाहिँ एकदमै नाजुक छ, हेर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, बिस्तारै बिस्तारै हामी अब बजार एरिया प्रवेश गर्न आँटेका छौँ। यहाँ चाहिँ बाटो भत्किएर तपाईँको बनाइँदै पनि रहेछ। यो चाहिँ बजार एरियाभित्रै परेको बाटो हो साथीहरू, यो बजार एरियामै रहेको बाटो हो। ल हुन्छ साथीहरू, अरू बाँकी अपडेटहरू दिने नै छु, के कस्तो छ हेर्दै गर्नुहोला। र साथीहरू, म चाहिँ अब आज जसरी पनि तराई पुग्नुपर्ने नै छ। मेरो भ्रमण चाहिँ आज 4-5 दिन भइसकेको छ र म एकदमै तराई जानको लागि चाहिँ हतारिराखेको छु। त्यसैले गर्दाखेरि यहाँको अब बसेर अपडेटहरू, दिउँसो खुल्ने बजारहरूको विषयमा त मैले दिन सकिनँ, तर पनि बजार एरिया यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूका लागि चाहिँ यस्तो छ, तेह्रथुमको सदरमुकाम म्याङलुङ बजार यस्तो रहेका छन्। यहाँ चाहिँ धेरै विकासहरू भइसकेको छ। कुनै समय चाहिँ तपाईँको यहाँ आगो लागि पनि भएर बजारमा निकै ठुलो क्षति पुगेको थियो, तर आज बजारले यो रूप लिएको छ र विनाशपछि तपाईँको यहाँ एउटा विकासको पनि सुरुवात भएको छ भनौँ न होइन। र त्यो चाहिँ दुःखद खबर थियो र आज म्याङलुङ बजार यो अवस्थामा छ र बजारवासीहरू भर्खर उठेर कोही सरसफाइ गर्दै हुनुहुन्छ भने कोही उठिसकेर दोकानहरू पनि खोलिसक्नु भएको छ। र मैले चाहिँ यस्तै यस्तै अवलोकन र अपडेट गराएँ तपाईँहरूलाई। हुन्छ, अरू बाटोमा धेरै सुन्दर सुन्दर दृश्यहरू त तपाईँहरूले देख्नु नै हुनेछ, अझै रोचक दृश्यहरू त बाटोको हुनेछ। साथीहरू, ब्लगमा निरन्तर रहनुहोला।
म चाहिँ अघि जहाँबाट प्रवेश गरेको थिएँ त्यही ठाउँमा आइपुग्न आँटेँ। यो चाहिँ म्याङलुङ बजारको तपाईँको बस पार्क एरिया पर्छ र यो बाटो पनि त्यहीँ नै गएर जोडिनेछ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो माथिबाट गए पनि त्यहीँ पुग्ने हो र यो म जाँदै गरेको बाटो। साथीहरू फाइनली यहाँ चाहिँ पेट्रोल पम्प भेटेँ मैले बाटोमा, र किनभने गाडीमा तेल पनि भरे फेरि ओभर पर्न सकिन्छ र भेटेको बेला चाहिँ लगाइहालौँ भनेर म छिरेँ पेट्रोल पम्पमा। र अब यहाँबाट पेट्रोल हालेर चाहिँ म निस्किनेछु। साथीहरू ब्लगमा निरन्तर रहनुहोला। तेह्रथुमको अहिले जिरी बजारमा आइपुगेको छु। यहाँनिर मेरो मेमोरी स्पेस कम भएकोले गर्दा मेमोरी लिन खोज्दै थिएँ मोबाइल दोकानमा, तर अलिक महँगो भनौँ होइन। ए म अघि म्याङलुङ बजार हुँदै हुँदै हिजो बेलुका तल खोलामा बसेँ। खोलामा बसेर बिहान चाहिँ म्याङलुङमा आएर त्यहाँ एक चक्कर लाएर अहिले यो तेह्रथुमकै जिरी बजार हो, यहाँ छु होइन। पुरा हुस्सो लागिरहेछ र अब यहाँ खाजाहरू पनि खाएर अनि म यहाँबाट निस्किन्छु। अब ब्याट्री त छ मोबाइल फोनमा, अब स्पेस स्टोरेज कति भ्याउँछ त्यति भ्याए अनुसारको चाहिँ म गर्छु। अलिक तल बसन्तपुर हिलैतिर चाहिँ अलिक सस्तो पर्छ होला। र अनि म यहाँबाट निस्किन्छु खाजाहरू खाएर। गति ग्रास भइरहेछ, जुत्ताको अवस्था हेर्नु न कस्तो। म्याङलुङ बजारको चिनो हो यो। यो चाहिँ जिरी बजार होइन, यहाँ बिहानै छ। यता अब म यता जानुपर्ने, यसो जानुपर्ने, यसरी यताबाट आएको होइन। अब यहाँ खाजाहरू खाएर होटलमा खाजा खान बसिरहेको छु होइन। अब यहाँ किनभने बिहान अब डिटेल्स भन्नु पऱ्यो तपाईँहरूलाई, भन्ने टाइमै भएन, गाडीमा कुदेको। त्यहाँभित्र बसेर मैले गफ गर्न खोजिरहेको थिएँ, भएन। त्यहाँ एकजना मान्छे चाहिँ तपाईँको नेतागिरी नै हो, त्यसको कुरो सुन्दै निकै ठुल्ठुलो गफ गरिरहेको छ फोनमा, कोसँग हो होइन। र त्यहाँ बोल्नै सम्भव भएन। म चाहिँ हिजो ताप्लेजुङबाट हिँडेको, बाटोमा देखिहाल्नुभयो। अब त्यो सायद अगाडि पार्ट 1 पार्ट 2 बन्छ होला त भिडियो। र म चाहिँ अहिले तेह्रथुम म्याङलुङ निस्किएर अघि घुमिहाल्नुभयो म्याङलुङको बजार। बिहानको टाइम थियो, त्यति साह्रो खुलेको पनि थिएन। अनि म एक राउन्ड लाएर पहिला बसेको ठाउँमा त्यहाँबाट घुमेर मैले पनि राम्रो बजार हेरेन। अब यहाँ भाइहरू पनि धेरैजना हुनुहुन्छ चिनेको त, तर मैले कसैलाई पनि भेटिनँ, किनभने म अब आज लगभग हुँदै झापेतिर पुग्ने सोच बनाइरहेको छु। त्यसले गर्दा मैले त्यहाँ कसैलाई पनि भेटिनँ। अब यहाँ जिरीमा आएर रोकेको छु, यहाँ खाजा खानु पऱ्यो होइन, 8 बज्नु लागिसकेको छ। खाजा खाएर यहाँबाट निस्किन्छु होला म। अनि बिचमा अब तल गयो भने चाहिँ एकैचोटि उतै भेट्छु म। यहाँभित्र पनि धेरै डिस्टर्ब हो होला, मान्छे धेरै भएर बोल्न पनि मिलेन। ल खाजा खाएर निस्किन्छु म। लगभग म अहिले चाहिँ उहाँ अघि यही चेयरमा बसिराख्नु भएको थियो, हल्ला गर्दै हुनुहुन्थ्यो, ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो, गफ गर्दै हुनुहुन्थ्यो। ती मान्छे यहाँबाट हल्किसक्नु चिया खाएर ठ्याक्कै उहाँकै चेयरमा आएर बसेको छु म अर्तिरपट्टि। र के भने म पनि धेरै वर्ष पछाडि, लगभग 10-12 वर्ष पछाडि यहाँ आएँ होइन। अब घुम्ने इच्छा त थियो, फेरि तपाईँको अब घरबाट हिँडेको धेरै टाइम भइसक्यो। म फेरि माथि काममा पनि फर्किनु पर्ने छ, त्यसले गर्दाखेरि चाहिँ म यो नास्ता खाएर चाहिँ म यहाँबाट निस्किन्छु। अब बाटोमा कति सम्भव हुन्छ त भएको कुराहरू चाहिँ म निकाल्छु। अब ताप्लेजुङबाट फर्किँदा फर्किँदा हिजो डबल थियौँ, तल गएको खरुङ्गा खोलासम्ममा चाहिँ एकजना भाइसँगै उहीँबाट आएको थियो, जुन भाइकोमा म गएको थिएँ त्यहाँबाट सँगै आएको थियौँ। अनि ऊ त्यहीँ काम गर्छ, ऊ त्यहीँ बस्यो। अब त्यहाँबाट म एक्लै सिङ्गल आएको छु म्याङ्गलो बजार। त्यसरी धेरै वर्ष पछाडि घुम्ने इच्छा हुँदा हुँदै पनि टाइम भएन मसँग। अब टाइम नभइसके पछाडि म सर्टकटमा त्यो बजार घुमेर म निस्केँ। निस्किएर अब यहाँबाट खाजासाजा खाएर म निस्किन्छु। हुन्छ के के हुन्छ बाटोमा अपडेटहरू तपाईँहरूलाई दिँदै गर्छु, हेर्दै गर्नु होला। ल।
सिधुवा बजार आइपुगिसकेँ। ठ्याक्कै यो धनकुटाको सिधुवा बजार बसन्तपुरदेखि नै। र यहाँनिर अब एकछिन बजार, आज बुधबार बजार रहेछ, यो बजार घुमेर चाहिँ म निस्किन्छु। बजारमा हटिया लागिरहेको छ, हेरौँ के के हुँदैछ हटियामा, कस्तो कस्तो रहेछ, के के सामानहरू पाइँदो रहेछ हेरौँ न। बुधबार खोर्सानी कसरी माना हो?
मानाको 80, केजीको 220।
220।
आऊ।
कत्रो कत्रो रहेछ हौ करेला।
राम्रो नै हुन्छ अन्त
करेला सानो सानो रहेनछ। ल सिधुवा बजार यताबाट आएर अब यता जान्छु म। यसरी यहाँ ठ्याक्कै बाटोमा बजार लागिरहेको छ है। सप्तकोशी भइसकेको छ। ल साथीहरू हेर्दै गर्नु होला, अब बाँकी बाटोको अपडेटहरू पनि म दिन्छु। ल बाँकी बाटोमा भेटौँ है।
चाहिँ तपाईँको हिले बजारमा म पनि खाना खान गइरहेको छु। मनाएर सबै आफ्नो तराईतिर धेरै फर्किनुहुन्छ, उहाँहरूले गर्दाखेरि धेरै प्याक छ। र म खाना खाएर भेट्छु ल।